सफल त्यो व्यक्ति बन्दछ जसले आफ्नो सपनालाई लक्ष्यमा परिणत गर्दछ। यो भनाई फ्र्याङ्कलिन डी रुजवेल्टको हो। सदाझैँ यहाँहरू समक्ष केही रोचक, प्रेरणादायी र ज्ञानवर्धक कथाहरु लिएर आएको छु। आशा छ यी कथाहरूबाट तपाईहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ र साथमा जीवनोपयोगी ज्ञान पनि हासिल गर्नुहुनेछ। यदि तपाई नयाँ हुनुहुन्छ भने यी र यस्तै खालका प्रेरणादायी भिडियोहरू हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। आउनुहोस् कथा सुरु गरौँ। कुनै एउटा गाउँमा मध्यमवर्गीय परिवार बस्दथे। बाबुले आफ्नो छोरोलाई डाक्टर बनाउन चाहन्थे। छोरो त्यति मेधावी थिएन जसले इन्ट्रान्स पास गरेर नाम निकाल्न सकोस्। बाबुले प्राइभेट कलेजमै भए पनि छोरोलाई डाक्टर पढाउने निदो गरे। उनले विभिन्न कलेजहरू चाहँदा चाहँदै एउटा कलेज चयन गर्छन्। छोरोलाई डाक्टर पढाउने ठूलो सपना बोकी भएको जग्गा जमिन र गरगहना सबै धितो राखेर 40 लाख रुपियाँ जम्मा गरी दलाललाई बुझाए र धोका पाए। फेरि पनि कुनै उपाय लगाएर छोरोलाई विदेशमा एडमिसन त गराए, तर त्यहाँ पनि सोचे जस्तो हुन सकेन। सेमेस्टर पास गर्न गाह्रो हो। छोरोलाई डिप्रेसन हुन थाल्यो। दशैंमा घर आएको बेला छोरोले आत्महत्या गर्यो। बाबुको महत्वाकांक्षी सोच, अधुरो सपना, छोराको मृत्युको शोक र ऋणको बोझ थेक्न नसकी 20 दिनपछि पूरा परिवारले कीटनाशक औषधि खाई आफ्नो जीवनलीला समाप्त गरे। अधिकांश अभिभावकहरूले आफ्नो महत्वाकांक्षी सपना छोराछोरीहरूबाट पूरा गर्न चाहन्छन् र बच्चालाई पढाइमा टप हुन अनेक प्रकारका दबाव दिन थाल्छन्, जसका कारण बच्चाहरूको स्वाभाविक विकासमा बाधा पुर्याउँछन्। यसका साथै आधुनिक विद्यालयहरूले बच्चाको मूल्याङ्कन र ग्रेडिङमा यस्तो पद्धति अपनाउँछन् जसले गर्दा उनीहरूको सृजनशीलता पूर्ण रूपमा नष्ट गर्दै सबैलाई एकै खाले विषयवस्तु रटाएर र्याङ्किङको दौडमा उभ्याउँछन्। अब म यहाँहरू समक्ष एउटा उदाहरण जोड्न चाहन्छु। एकपटक जङ्गलमा सबै खाले पशुहरूमा को अब्बल भन्ने विषयमा बारम्बार विवाद हुन थाल्यो। विवाद चुलिँदै जाँदा यसको समाधान गर्न जङ्गल सभाले एउटा रुख चढ्ने परीक्षा लिने र त्यसमा प्राप्त नम्बरको आधारमा क्षमता अनुसारको र्याङ्किङ गर्ने निर्णय गरियो। निर्णय गर्दै जाँदा परीक्षा मण्डललाई यस्तो कुराको ख्याल नै आएन कि यस किसिमको रुख चढ्ने परीक्षामा हात्तीको बच्चा फेल हुन सक्छन् र बाँदरका बच्चाहरूले टप गर्छन् भनेर। परीक्षाको कुरा जङ्गलमा आगो झैँ फैलियो। सबैलाई बुझाइयो कि जो झटपट रुख चढ्न सक्छ त्यो नै सफल हो र बाँकीको जीवन व्यर्थ हो। जुन जुन जनावरका बच्चाहरू रुख चढ्न सक्दैनथे उनीहरूलाई रुख चढ्ने कला सिकाउन बाँदरहरूले थुप्रै कोचिङ सेन्टरहरू खोले। हात्ती, जिराफ, अर्ना सबैले आफ्नो बच्चालाई कोचिङ सेन्टर पठाउन थाले। यहाँसम्म कि खोलाका माछाहरूले पनि आफ्नो बच्चाहरू कोचिङ सेन्टर पठाउने निर्णय गर्छन्। सबैको एउटै चाहना हुन्छ, हाम्रो छोरा पनि रुख चढोस् र हाम्रो नाम रोशन गरोस्। यतिकैमा हात्तीको घरमा छोरा जन्मियो। बाबुले उसलाई सुँडले मसार्दै भन्छ, हाम्रो जिन्दगीको एउटै सपना छ, हाम्रो छोरा रुख चढोस् र हाम्रो नाम राखोस्। जब हात्तीको छोरा रुख चढ्न सकेन, हिंताबोध भयो र हात्तीको सपरिवारले आत्मदाह गर्यो। मित्रहरू, कथाले दिन खोजेको सन्देश के हो भने पहिले आफ्नो बच्चाको क्षमता पहिचान गर्नुहोस्, त्यो के हो चिन्नुहोस्। हात्ती हो कि बाघ हो कि ऊँट हो कि माछा हो कि कोइली हो कि के थाहा कमिला पो हो कि। कमिला नै भए पनि निराश नहुनुहोस्। यो धरतीमा कमिला नै सबैभन्दा परिश्रमी जीव हो, जसले आफ्नो तौलभन्दा 1000 गुणा बढी तौल उठाएर हिँड्न सक्छ। त्यसैले आफ्नो बच्चाको क्षमता पहिचान गर्नुहोस् र सोही अनुसार अगाडि बढ्न प्रोत्साहन गर्नुहोस्, तब मात्रै ऊ सफल बन्न सक्छ। दर्शकवृन्द, बच्चासँग कस्तो व्यवहार गर्ने भन्ने बारे अब सुनौँ अर्को कहानी। कुनै एक समय एउटा गाउँमा अनौठो व्यवहार भएको बालक थियो। आफ्नो छोराको व्यवहारदेखि दिक्क भएका बुवाले एक दिन उसलाई एक झोलाभरि किलाहरू दिन्छन् र बगैँचाको बारमा एक एक गरी ठोक्न लगाउँछन्। जब उसले किलाहरू ठोक्दै जान्छ, प्रत्येक पटक उसले आफ्नो धीरता गुमाउँछ र कोही अन्य पर्खालभन्दा बाहिर भएका बालबालिकाहरूसँग तर्क वितर्क गर्दछ। पहिलो दिन बालकले जम्मा 37वटा किलाहरू बगैँचाको बारमा ठोक्छ। त्यसपछि आउने दिनहरूमा बालकले आफ्नो नियन्त्रण गुमाउँछ र प्रत्येक दिन बारमा ठोक्ने किलाहरूको सङ्ख्या घटाउँदै जान्छ।
बिस्तारै बिस्तारै बालकले के कुरा पत्ता लगाउँछ भने यसरी बारमा किला ठोक्नुभन्दा त आफूले आफैमा नियन्त्रण गर्न सिक्न पो सजिलो रहेछ। अन्त्यमा त्यस्तो दिन आउँछ, कुनै दिन बालकले एउटा पनि किला बारमा ठोक्दैन। त्यसपछि उसको बुवाले छोरालाई आफ्नो नजिकै बोलाउँछन् र भन्छन्, छोरा अब प्रत्येक दिन तिमीले ठोकेका एक एकवटा किला बारबाट बाहिर निकाल। छोराले बारमा ठोकेका किलाहरू एक एक गरी निकाल्न सुरु गर्छ। यसरी बारमा ठोकेका किलाहरू निकाल्दै गर्दा उसले आफ्नो धीरता हराउन नदिई रिस नियन्त्रण गर्न सफल हुन्छ। धेरै दिनपछि अन्तमा त्यो बालकले आफ्नो बुवालाई आफूले सबै किलाहरू बारबाट बाहिर झिकेको कुरा बताउँछ। बुवाले आफ्नो छोरालाई हात समाउँदै बारको अगाडि लगेर बारमा देखाउँदै भन्छन्, मेरो छोरा तिमीले राम्रो आचरण गर्यौ, मैले दिएको काम त गर्यौ, तर हेर यो बारमा कतिवटा प्वाल छोड्यौ। छोरा यो कहिल्यै उस्तै हुन सक्दैन जब तिमी कोही अरूसँग तर्क वितर्क गरी उनीहरूलाई हिंसा गर्दै थियौ, तिमीले उनीहरूलाई पनि यस्तै घाउहरू छोडेका छौ जुन यो बारमा लागेको छ। तिमी मानिसहरूलाई छुरी हान्न सक्छौ र त्यसपछि छुरी निकाल्न सक्छौ, तर तिमी घाउ सधैँभरिलाई बनाइराख्नेछौ। तिमीले कति पटक माफी माग्यौ त्यो कुराले अर्थ राख्दैन, काटेको दाग बसिरहनेछ। बोलीद्वारा लागेका घाउहरूले पनि शारीरिक चोटहरू जस्तै आघात पुर्याउनेछन्। त्यसैले छोरा अब उपरान्त तिमीले अरू कसैमाथि त्यस्तो गर्ने छैनौ जुन व्यवहारले अरूमाथि चोट पुर्याउने काम गर्छ भन्दै बुवाले आफ्नो छोरोलाई सम्झाउँछन्। यति कुरा सुनेपछि छोरोले भावुक भई आफ्नो बुवाको अनुहारमा हेर्दै, बुवा म अबदेखि कहिल्यै पनि यस्तो गर्ने छैन भन्छ र बुवालाई अँगालो मार्छ। त्यसपछि उनीहरू रमाउँदै घरतिर लाग्छन्। दर्शकवृन्द, सफलताको बाटोमा तपाईलाई अनगिन्ती शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को नयाँ सन्देशमूलक भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।